नमस्कार, मेरो नाम जगन्नाथ बन्जाडे, म वैज्ञानिक कृषि अनुसन्धान निर्देशनालय खजुरा बाँकेमा कार्यरत छु। हामीले यो कृषि अनुसन्धान निर्देशनालय अन्तर्गत हाम्रा विभिन्न इकाइहरू रहेका छन्। एउटा चाहिँ यस अन्तर्गत बाख्रा अनुसन्धान, मत्स्य अनुसन्धान, घाँसे बाली अनुसन्धान इकाइ, त्यसपछि बाली। यो अनुसन्धान केन्द्रको मुख्य उद्देश्य भनेको अनुसन्धान गर्ने, किसानको समस्यामा आधारित रहेर अनुसन्धान गर्ने र त्यसको त्यो प्रविधि निकालेर फेरि हामीले किसानमा चाहिँ हाम्रो एक्सटेन्सनको एजेन्ट मार्फत पुर्याउने काम हो। हामीले निकालेका प्रविधिहरूमा चाहिँ हामीले प्रविधि निकाल्ने काम गर्छौँ। र अहिले यो बाख्रा चाहिँ हाम्रो 2054 सालदेखि चाहिँ यहाँ स्थापना भएको यो इकाइ सुरुमा चाहिँ हाम्रो यहाँ चाहिँ अहिले हामी कहाँ तराई जातको बाख्रा, बारबेरी, जमुनापारी, बोयर, अनि त्यसै गरी हामीले एउटा स्थानीय जातको यो लामपुच्छ्रे भेडाको पनि संरक्षणको काम गरिरहेका छौँ। र यहाँहरू सबैले यो तराई बाख्रा भनेको हाम्रो तराईको हावापानीमा हुने 300 मिटरसम्म चाहिँ पाल्न सकिने जात हो। र यसलाई चाहिँ यो चाहिँ हामीले चराएर, दिनमा चराएर अनि राति फेरि खोरमा ल्याएर हाम्रो तराईको अवस्थामा पाल्न सकिन्छ। र त्यसै गरी अरू यो बारबेरी जातको बाख्रा भन्ने यो चाहिँ इन्डियन ब्रिड हो। भन्नाले मेन उत्पत्ति स्थान त यसको साउथ अफ्रिका हो। बढी चाहिँ अहिले भारतको उत्तर प्रदेशको मथुरा ठाउँहरूमा पाइन्छ। यो नेपालमा हाम्रो तराईदेखि मध्य पहाड दाङसम्म पनि यो निकै लोकप्रिय रहेको छ। र अर्को जमुनापारी भन्ने बाख्रा पनि हुन्छ, त्यसले चाहिँ एकपटकमा एउटा पाउने, यो पनि यसको उत्पत्ति स्थान इन्डिया हो। त्यसै गरी अहिले चाहिँ अरू जातहरू पनि आएका छन्, जस्तै सिरियरहरू, सिरोही भन्ने जातको बाख्रा छ, किसान कहाँ छ। र अहिले केही सब वर्ष अगाडि 2072-73 सालमा हामीले चाहिँ बोयर जातको बाख्रा पनि यहाँ हामीले अस्ट्रेलियाबाट ल्याएर चाहिँ काम गऱ्यौँ। र अहिले किसानकोमा धेरै चाहिँ एकदमै पपुलर भएको छ र धेरै विस्तार पनि भएको छ। यो चाहिँ बोयर जातको बाख्रा चाहिँ यसको वयस्क बाख्राको तौल 70देखि 80 किलोसम्म चाहिँ माउको हुन्छ भने बोकाहरू 90देखि 100 किलोसम्म चाहिँ हुन्छ। यसको दैनिक वृद्धि दर चाहिँ 250 ग्रामसम्म चाहिँ हुने भन्ने छ। यसको चाहिँ कति वृद्धि गर्ने भन्ने कुरा त हामीले मुख्य कुरा आहाराको व्यवस्थापन गर्नुपऱ्यो हामीले। अब यसलाई चाहिँ दानाहरू बाख्राहरूलाई कति खुवाउने भन्ने कुराहरूमा हाम्रो लोकलदेखि उन्नत जातलाई चाहिँ शारीरिक तौलको 1% चाहिँ खुवाउने भन्ने छ। र त्यसमा चाहिँ हामीले सन्तुलित दाना भन्छौँ, 14देखि 16% क्रुड प्रोटिन भएको दाना चाहिँ हामी खुवाउनुपर्छ। यहाँ चाहिँ हामीले बिहान साँझ यहीँ हामी चाहिँ कच्चा पदार्थ मकै, भटमासको पिना, ढुटो, नुन, मिनरल मिक्सर मिसाएर हामी दाना तयार गर्छौँ। यसरी चाहिँ लोकल बाख्राहरूलाई 300 ग्राम भने ठुला बोयरहरूलाई चाहिँ तिनको साढे 400देखि 500 ग्रामसम्म चाहिँ दैनिक खुवाइरहेका छौँ। र यिनी बाख्राहरू चाहिँ एउटा सिजनल ब्रिडर हो। बढी चाहिँ यिनीहरूले वैशाख जेठ र असोज कार्तिकमा चाहिँ फागुन चैततिर भनौँ बढी बोका लिन्छन्। र हामीले बोका लिँदाखेरि यिनीहरूलाई चाहिँ जाडो याममा र साउन भदौमा नजन्मिने हिसाबले चाहिँ ब्रिडिङ प्लान गराउनुपर्छ। यिनीहरूको गर्भावधि 5 महिना हुने भएकोले चाहिँ अहिले चाहिँ अब यतिखेर लगाइयो भने हाम्रो फागुनतिर जन्मिन्छन् र यिनीहरूको 5 महिनाको जेस्टेसन यो गर्भावधि हुन्छ। र लोकल जातहरूले चाहिँ एकपटकमा दुईवटा नै धेरै जसो जुम्ल्या नै पाउँछ, तिम्ल्या चाहिँ कमैले पाउँछ। त्यसै गरी अर्को हाम्रो जमुनापारीले एउटा मात्र त्यसको जातीय गुण हो, बारबेरीले पनि दुईवटा बच्चाहरू पाउँछन्। र यो चाहिँ हाम्रो बजार एरियामा पनि निकै पपुलर छ, नेपालगञ्ज एरियामा चाहिँ छ। र यदि हामीले बाख्रालाई बन्धुवा गरेर पाल्ने हो भने चाहिँ हामीले उन्नत जातको घाँसहरू लगाएर सिजन अनुसारका घाँसहरू हामी लगाउन सक्छौँ। यति बेला चाहिँ अहिले हाम्रो मकैचरी, टियोसेन्टीहरू, अरू नेपियर घाँसहरू, अरू मकै घाँसहरू यिनी चाहिँ हामी खुवाउन तयार भएको ल्याएर हामी मेसिनमा काटेर, त्यसै गरी डाले घाँसहरू पनि बकाइनो, टाँकी, इपिल यिनी चाहिँ हामी टाट्नो बनाएर यिनीहरूलाई चाहिँ खोरमा चाहिँ राखेर खुवाउन सकिन्छ। र बाख्रालाई चाहिँ मुख्य सिजनको बेला चाहिँ हामी आपसमा नाता नपर्ने बाख्राहरूलाई चाहिँ प्रजनन गराउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीसँग उन्नत जातको बोका हुनुपऱ्यो, आपसमा नाता पर्नु भएन। मेन त हामीले हिट डिटेक्सन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ बाख्राहरूसित चाहिँ हामीले बोका छोडिदिने, डुलाउने, कुन खोजेको छ, अनि त्यसपछि हाम्रो ब्रिडिङ योजना अनुसार कुन बाख्रालाई कुन लगाउने भन्ने हुन्छ, त्यही अनुसार चाहिँ हामी चाहिँ बोका लगाउनु पर्यो। र बाख्राहरूमा चाहिँ अब यिनीहरूको शारीरिक अवस्था कस्तो छ त्यही अनुसारले चाहिँ हामीले आहाराको व्यवस्थापन गर्नुपर्ने हुन्छ र यिनीहरूलाई चाहिँ हामीले समय समयमा जुकाको औषधिहरू खुवाउनु पर्यो अनि खोरमा चाहिँ सरसफाइ हुनुपर्यो अनि डिपिङ पनि यिनी पाठापाठीहरूलाई गराउनुपर्छ, ट्यागिङ गर्नुपर्ने हुन्छ। र चाहिँ अहिले चाहिँ हाम्रो यतातिर चाहिँ बढी खसीको डिमान्ड चाहिँ खसी बोका चाहिँ त्यति अलि बिक्दैन, त्यही भएर हामीले सबै हाम्रो प्रजननको लागि नजान्ने सक्ने भएकोले यिनलाई चाहिँ खसी बनाएर 1 महिनादेखि 3 महिनाभित्र चाहिँ हामी खसी बनाउन सकिन्छ। तिनलाई चाहिँ कुन बेला हो बढी चाहिँ हामी दसैँलाई लक्षित हो कि कुन बेला हो त्यसलाई चाहिँ गरेर स्पेसल फिडिङ गरेर चाहिँ हामी बेच्न सक्छौँ। त्यसै गरी अरू चाहिँ पाठीहरू अब किसानहरूले चाहिँ खोज्नुहुन्छ त्यसलाई चाहिँ हामी दिन सक्छौँ। जसले अरू किसानहरूले पनि उन्नत जातको पाठीहरू उत्पादन गरेर बिक्री वितरण गर्न सकिन्छ। र चाहिँ अब हामी खोरमा चाहिँ जैविक सुरक्षाहरू अपनाउने, खोरमा सरसफाइ गर्ने, मौसम अनुसारको हामीले व्यवस्थापन गर्नुपर्यो। जाडो याममा चाहिँ यिनीहरूलाई न्यानो पार्नु पर्यो भने गर्मी याममा चाहिँ यिनीहरूलाई त्यही अनुसारको पङ्खा लगाएर पनि राख्नुपर्ने, अलिकति व्यवस्थापकीय पक्षहरूलाई चाहिँ हामी ख्याल गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ यो बाख्रा पालन व्यवसायबाट हामीले चाहिँ अलिकति जो अलिकति हामी वन जङ्गलको नजिकै छौँ उहाँहरूले चाहिँ बढी कम खर्चमा गर्न सक्नुहुन्छ। जसकोमा चरन छ, डाले घाँसहरू जङ्गलबाट ल्याउँछ भने त्यहाँ उत्पादन लागत कम हुन्छ भने अझै आफै घाँस लगाएर गर्दाखेरि हामीलाई चाहिँ उत्पादन लागत बढ्न जान्छ। त्यसको लागि चाहिँ हामीसँग सिन्चित जग्गाहरूमा चाहिँ घाँस लगाएर क्रप बाई प्रडक्टहरू पनि हामी जम्मा गरेर चाहिँ यिनीहरूलाई चाहिँ सुक्खा पदार्थ चाहिँ शारीरिक तौलको 4% आवश्यक पर्छ। यसरी खुवाएर चाहिँ हामी बाख्रा पालनबाट चाहिँ एकदमै आम्दानी लिन सकिन्छ। र यसमा चाहिँ हामी एकदमै बढी टाइम दिनुपर्ने हुन्छ। यसको बाख्राको डेली हेरचाह गर्नुपऱ्यो, कुन बिरामी छ छैन, खाएको छैन भने के भएको छ त्यो सबै हेरेर बिरामी हुँदा बित्तिकै त्यसलाई चाहिँ हामीले टेम्परेचर हेर्ने, अब ज्वरो आएछ भने एन्टिबायोटिकहरू पनि पशु चिकित्सकको सल्लाहले चाहिँ गर्न सकिन्छ। हाम्रो तराई जिल्ला भएकोले यहाँ चाहिँ हामीले पाल्न सक्ने अघि नै मैले पहिले बताइसकेँ। त तराई जातको बाख्रा हामी जुन लोकल बाख्रा भन्छौँ त्यो पाल्न सकियो। त्यसै गरी अब जमुनापारी पाल्न सकिन्छ, बारबरी, अहिले चाहिँ सिरोही भन्ने पनि निकै पपुलर छ, किसानहरूकोमा छ, हामीले यहाँ पालेका त छैनौँ। त्यसै बिटल यिनी चाहिँ अनि बोयरलाई चाहिँ हामी चाहिँ क्रस गराएर चाहिँ उत्पादन क्षमता चाहिँ क्रस ब्रिडिङ बोयरलाई चाहिँ हाम्रो लोकल जातसँग चाहिँ गराएर उत्पादन क्षमता चाहिँ वृद्धि गर्न सकिन्छ। अब चाहिँ जस्तै अहिले पहिला सुरु सुरुमा अलिक बोयरको अलिक बढी डिमान्ड पनि थियो, तर हामीले चाहिँ क्रस त्यसका खसीहरू उत्पादन गरेर मार्केटमा पठायो भने हामीलाई फाइदा हुन्छ। विभिन्न अनुसन्धान हाम्रो बन्दीपुरमा गर्दाखेरि पनि लोकल जातको बाख्राको मासु, खसीको मासु र यो बोयर क्रसको मासुमा खासै तात्विक भिन्नता पाइएको छैन। त्यस कारणले अब हामीले उन्नत जातका बोकाहरूबाट चाहिँ क्रस गराएर उत्पादन क्षमता चाहिँ वृद्धि गर्न सक्छौँ। किसानसँग चाहिँ हामीले अब कृषकहरू हामी कहाँ अब उन्नत जातका पाठापाठीको लागि चाहिँ आएर हामी कहाँ निवेदन दिनुहुन्छ, त्यो आएपछि हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीसँग भएसम्म चाहिँ हामी उपलब्ध गराउँछौँ। जस्तै अब लोकल जातहरू यिनी बोयरहरूको चाहिँ किसान आउनुभयो भने चाहिँ हामी चाहिँ उपलब्ध गराएका छौँ। त्यस्तै गरी हाम्रो बाह्य अनुसन्धान स्थल भनेर पनि हामीले बर्दियाको मिर्चेमा पनि खोलेका छौँ, त्यहाँ चाहिँ क्रस ब्रिडिङको लागि एउटा बोका राखिदिएका छौँ। त्यसै गरी दाङमा पनि छ। यसरी चाहिँ हामीले किसानहरूलाई चाहिँ प्राविधिक परामर्शहरू हामी चाहिँ उपलब्ध गराउँछौँ, कसरी खुवाउने, रोग लाग्यो भने के गर्ने, यी कुराहरू चाहिँ हामी परामर्श चाहिँ दिन्छौँ। अगाडि चाहिँ रातो, अगाडि यो देखिएका बाख्राहरू बोयर क्रस हुन्, अरू हामी सबै नि लोकल हुन्, यहाँ भएका तराई जातको बाख्रा भन्छ। र चाहिँ यो हावापानीमा बढ्दो गर्मी र क्लाइमेट चेन्जसँग चाहिँ नि जुझ्न सक्ने भएकोले चाहिँ अलिकति स्थानीय जातको संरक्षणको लागि चाहिँ हामीले काम पनि गरिरहेको छौँ। यो बाख्रा चाहिँ अलिकति बढी हिटमा आउने, छिटो छिटो ब्याउने भएकोले यो यसमा चाहिँ हामी सेलेक्सन गरेर यिनी राम्रो भएको बाख्रालाई चाहिँ हामी प्रजनन गराउनुपर्छ। किसानहरूले पनि यसमा स्थानीय जातलाई नै सेलेक्सन गरेर उन्नत जातको बोकाहरू लगाइयो भने हामीले बढी फाइदा लिन सक्छौँ। यो हामी चाहिँ बोयर जातको बाख्राहरू हो। यो चाहिँ हामीले सुरुमा चाहिँ आर्थिक वर्ष 71-72 देखि चाहिँ हामीले 25वटा माउ र 2वटा बोका अस्ट्रेलियाबाटै प्लेन चढेरै यहाँ आएका हुन् सुरुमा। त्यही चाहिँ बढेर चाहिँ अहिले हामीसँग लगभग 100 जति छन् हाराहारी। र चाहिँ अहिले यो बिचमा चाहिँ हामीले त्यो प्रोजेक्टको सहयोगमा गरियो विभिन्न सुर्खेत, दैलेख लगायतका यहाँ यो लुम्बिनी प्रदेशका जिल्लाहरूमा पनि हामी वितरण गऱ्यौँ।
र अहिले पनि हाम्रो किसानहरूले जसले चाहिँ रजिस्टर्ड फर्म छ उहाँहरूलाई चाहिँ हामीले यसको बोका पाठीहरू चाहिँ हामीले उपलब्ध त्यो पालो अनुसार हामी उपलब्ध गराइरहेका छौँ। र सुरुमा चाहिँ मान्छेहरूको यसप्रति धेरै चाख पनि बढ्यो र अहिले चाहिँ अलिकति यसको प्रति अलिकति कम चाहिँ छ, तर पनि यसलाई चाहिँ हामीले स्थानीय जातका बाख्राहरूसँग चाहिँ क्रस गरेर उत्पादन क्षमता वृद्धि गर्न सकिन्छ। मैले अघि नै बताइसकेँ, यिनीहरू चाहिँ एक वर्षमै 60 देखि 70 किलोसम्म चाहिँ हुन्छन्। माउहरू पनि हुन सक्छन्, बोका 80 त्यही 60 80 70 80सम्म पनि हुनसक्छ। त्यो भएर यिनीहरूको वयस्क तौल 80-90, माउहरूको बोकाहरू 100 देखि 135 किलो हुन्छ भन्ने छ। तर यी अहिले हामीले देख्न सक्छौँ यी पाठीहरू अहिले 6 महिनाका हुन्, अहिले चाहिँ लगभग 35 किलोको हाराहारीमै हुन्छन्। र चाहिँ हामीले किसानलाई दिँदाखेरि राम्रो ग्रोथ आएको, वृद्धि भएको बाख्राहरू मात्र चाहिँ हामी दिन्छौँ। सबै राम्रो हुन्छ भन्ने पनि हुन्न होइन, जुन चाहिँ बढी ग्रोथ हुन्छ यसले चाहिँ एकपटकमा दुईवटा र तिनवटासम्म पनि पाउँछ, सिङ्गल कमै पाउँछ, 60% जतिले चाहिँ ट्विनिङ हुन्छ। अलि धेरै तिनवटासम्म पायो भने यसको स्याहार सुसार गर्न अलिक गाह्रो हुन्छ। र यो अरू हाम्रो लोकल बाख्रा जस्तै हो, यसलाई चाहिँ हामीले बदुवा पालन पद्धतिबाट हामी यहाँ पालिरहेका छौँ। मेसिन चाप कटरको सहायताले घाँस काट्ने, तयारी दानाहरू दिने र यो सिजन अनुसार हामी ब्रिडिङ गराएर चाहिँ उत्पादन लिन्छौँ। यसबाट उत्पादन भएका पाठापाठीहरूले चाहिँ बोकाहरूबाट चाहिँ हामी स्थानीय जातको बाख्राहरूमा क्रस गरेर उत्पादन क्षमता चाहिँ हामी वृद्धि गर्न सक्छौँ। यो चाहिँ छिटो बढ्ने, हाम्रा लोकलहरू एक वर्षमा अब 20-25 किलो हुन्छन् भने यिनी अब एकैचोटि अघि 40 देखि 50 किलोसम्म पनि हुने भएकोले यसबाट क्रस गराउने, क्रस पनि 40 किलोसम्म हुन्छ। त्यस कारणले हामीले मेन हाम्रो यसका उन्नत बोकाहरू लगेर खसी उत्पादनमा चाहिँ हामी विशेष जोड दिनु पर्यो। त्यो गरियो भने किसानले राम्रो आम्दानी लिन सक्नुहुन्छ।
सरले अघि भन्नुभयो सुरुमा चाहिँ अलि बढी चासो राखियो र आजभोलि अलिक कम भनेको कारण के रहेछ?
हजुर, सुरुमा अब नयाँ चिज भयो होइन, अलिकति यसलाई अलिक महँगो पनि थियो होइन, अलिकति किसानहरूले यसको पाठापाठी बिक्री गरेर राम्रो आम्दानी पनि आउँछ कि भन्ने भयो। र अहिले चाहिँ अब अन्तिममा त मासुको रूपमै जाने हो यसबाट निस्केका क्रसहरूका, त्यही भएर अहिले चाहिँ त्यस्तो एकदमै धेरै डिमान्ड चाहिँ छैन, तर हामीले क्रस चाहिँ को लागि चाहिँ यसका बोकाहरू चाहिँ लिन सक्छौँ। अनि व्यावसायिक रूपमा त यो जहाँ अहिले नेपाल अझ मध्य पहाडदेखि यो तराईसम्म सबै ठाउँमा चाहिँ एकदम पपुलर भएको छ। जस्तै मध्य पहाडको हाम्रो अर्घाखाँची, गुल्मी यतातिर विभिन्न परियोजनाले पनि त्यहाँ किसानका पनि त्यहाँ एकदमै राम्रो भएको छ। र अनुसन्धानबाट 1500 मिटरसम्म चाहिँ पाल्न सकिने भन्ने छ। र यसको चाहिँ बढी बन्दीपुर बाख्रा अनुसन्धान केन्द्र बन्दीपुर र मध्य पहाडमा पनि एकदमै यो चाहिँ विस्तार भएको छ। त्यो तराईदेखि मध्य पहाडसम्म चाहिँ पाल्न सकिन्छ। यसलाई चाहिँ विशेष हामीले आहाराको व्यवस्थापन गरियो, राम्रो आहाराहरू खुवाउन सकियो भने हामीले बढी मुनाफा लिन सकिन्छ। अरू व्यवस्थापनका पक्षहरू गरियो भने चाहिँ राम्रो छ। यो बाख्राबाट स्थानीयसँग क्रस गरेर अब चाहिँ हामीले यसका पाठापाठीहरूभन्दा पनि अब खसीहरू बनाएर मार्केटमा चाहिँ पठाउनु पर्यो, त्यसरी चाहिँ हामी नाफा लिन सक्छौँ।
हजुरको बुझाइमा खसीहरू बनाएर बजारमा पठाउन सकियो भने त्यो व्यावसायिक रूपमा यसले चाहिँ धेरै मुनाफा दिन्छ भन्नु खोज्नुभयो।
हजुर हो, अरू हाम्रो लोकल चाहिँ अलिक कम बढ्ने भएकोले यसको क्रस गराउँदाखेरि छिटो वृद्धि हुने, अब किसानले चाँडै चाहिँ बढी तौलको पाठापाठी उत्पादन हुने भएकोले चाहिँ त्यसका खसीहरू बढी चाहिँ आम्दानी दिन्छ।
मान्छेहरूले कतिपयले के भन्छ भने सर, यो जातको चाहिँ यो बोयर जातको बाख्राहरू खसीहरू पाल्दाखेरि चाहिँ अलिक धेरै उ गर्नुपर्छ, यसको व्यवस्थापनको पाटोमा चाहिँ ध्यान दिनुपर्छ, लोकल जस्तो हुँदैन भन्छन्। हजुरको बुझाइ चाहिँ के छ यसमा?
त्यो अब उहाँ किसानहरूले भनेको ठिकै हो, किनकि यो अलिकति बाहिरको जात भएकोले पनि अलिकति अब हामी कहाँ त अहिले एडाप्ट त यो नेपालमा त भइसके, तर यिनीहरूलाई चाहिँ अलि लोकललाई जसरी उ गरिन्छ यसलाई चाहिँ अलिक विशेष केयर चाहिँ गर्नुपर्ने हुन्छ। आहारा त्यही अनुसार दिनुपऱ्यो, रोगी बिरामी हुँदाखेरि पनि हामीले विशेष केयर गर्नुपऱ्यो। त्यो चाहिँ व्यवस्थापनमा ख्याल गरियो भने राम्रै हुन्छ। हाम्रो रोल्पादेखि अब सबै पहाडी जिल्लाहरूमा चाहिँ एकदमै सफल भएको छ, किसानहरूले राम्रो आम्दानी लिनुभएको छ। त्यही भएर यसबाट चाहिँ घाटा भन्ने त हुँदैन।
घाँसहरू त र दानाहरू त जे लोकललाई खुवायो यसैलाई त्यही खुवाउने त होला सर।
हजुर, त्यही नै हो। अब घाँसहरू त हाम्रो सिजन अनुसारको घाँसहरू खुवाउने। अब हामीले अब विन्टर सिजनमा चाहिँ जै, बर्सिम, भेज यिनी घाँसहरू खुवाउन सकियो भने चाहिँ अब गर्मीयाममा चाहिँ मकै चरीहरू भए, मकैहरू भए, नेपियरहरू, डाले घाँसहरू लगाएर यिनीहरूलाई खुवाउने। अरू अलग्गै हामी त्यस्तो छुट्टै अरू केही खुवाउँदैनौँ। यिनी तिनै घाँस हुन्। यिनले चाहिँ अलिक बढी खान्छन्। यिनलाई चाहिँ यिनको आहारा चाहिँ अलिक बढी हुन्छ। त्यही अनुसार हामीले आहाराको व्यवस्थापन गर्नुपर्ने हुन्छ।